साथीहरू, फेरि पनि नेपालले 4 रनले हारेको छ वर्ल्ड कपमा, जुन चाहिँ लास्ट इयर पनि अलरेडी दोहोरिसकेको थियो कि हाम्रो साउथ अफ्रिकासँग चाहिँ 1 रनले हारेर। र आजको गेम चाहिँ हामीले सायद हार्नुपर्ने गेम थिएन जस्तो लाग्छ। र कसको गल्ती हो र कसले हार्यौँ भन्दा पनि हामीले के कुरामा चाहिँ हाम्रो सायद ल्याक भयो र हामीले हार्यौँ, किनभने सायद मलाई जहाँसम्म लाग्छ हाम्रो एक्सपिरियन्सकै कमी होला। किनभने 10 बलमा 8 रन ल्याउनु अथवा 6 बलमा 8 रन ल्याउनु भनेको त कुनै पनि ठुलो पहाड थिएन। तर पनि हाम्रो प्लेयरहरूले चाहिँ कोसिस गर्दा गर्दै पनि त्यो चिज सफल हुन सकेन। यसमा चाहिँ एकदमै धेरै दुःख लागेको छ। सायद अब हामी नेपाली फ्यान्सहरूलाई चाहिँ 2-3 दिनको चाहिँ निन्द्रै हराउँछ जस्तो भइसकेको छ। किनभने इङ्ल्यान्ड जस्तो दुईचोटि वर्ल्ड कप विजेता टिमलाई पनि यसरी गरेर एकदम ब्याक टु ब्याक पर्फर्मेन्स दिएर चाहिँ even not only one player, सबै पुरै टिमले नै यस्तो राम्रो धेरै पर्फर्मेन्स दिएर चाहिँ राम्रो खेलेर चाहिँ यसरी कम्पिटिसनको च्यालेन्ज दिनु, जुन चाहिँ अलरेडी तपाईँहरूले देखिसक्नु भएको छ, ट्विट युवराज सिंहदेखि लिएर अनि अब अरू सबै आइपिएलका टिमहरूदेखि लिएर अरू ठुल्ठुलो प्लेयरहरूले अलरेडी नेपाललाई एप्रिसिएट गरिसकेका छन्। तर अब मेन क्वेसन चाहिँ के हो भने हामीले कहिलेसम्म एप्रिसिएट खाएर मात्रै बस्ने त सबैको? कहिले चाहिँ हामीले टिमलाई हराउन खोज्ने त? के नेपालको चाहिँ स्तर भनेको चाहिँ जहिले पनि के अरे ठुलो गेम खेल्ने अनि त्यहाँबाट गेम चाहिँ एकदम कम्पिटिसनको दिने, तर लास्टमा गएर जहिले पनि 8 रनले, 10 रनले, 11-12 रनले हार्ने होइन? हामी अब जस नेपालले चाहिँ अब कहिले चाहिँ अगाडि जस्तो जुन प्लेयरले गेम खेलिरहेछ उसले चाहिँ फिनिसिङ दिने हो त होइन? अथवा प्लेयरहरूले कहिले कहिले चाहिँ अलिकति अलिकति रेस्पोन्सिबल सटहरू खेलेर अथवा सट सिलेक्सन राम्रो गरेर गेम जिताउनु पर्ने हो त? किनभने यदि अहिले नेपालको ठाउँमा कुनै पनि ठुलो टिम भएको थियो भने सायद म्याच यहाँसम्म पुग्ने पनि थिएन। जबकि हाम्रो लोकेश बमले चाहिँ टिमलाई अलरेडी त्यति थोरै मार्जिनमा लिएर आइसकेको थियो भने सायद त्यो गेम उनले जिताउनलाई यस्तो धेरै मतलब लङ टर्मसम्म पनि जानु पर्दैन थियो जस्तो लाग्छ मलाई। यदि अब यसमा धेरै छन् रिजनहरू। यदि अब मानौँ गुलसन झाले त लास्ट बलमा हाल्दाखेरि आउट हुनुको साटो एउटा चौका गइदिएको भए, अथवा एरी र पौडेल अलिकति धेरै लामो समयसम्म चलिदिएको भए, अथवा भुर्तेल अलिकति लामो समयसम्म चलिदिएको भए, धेरै कारणहरू छ। किनभने टिम एउटै प्लेयरले 80-90 रन हानेर यो समय मतलब त्यो ठाउँसम्म पुगेन कि ओभरअल टिमले पर्फर्मेन्स गरेर पुग्यो। तर मेन कारण के हो भने, मेन रिजन चाहिँ के हो भने हामीले सोच्नुपर्ने कि नेपाल चाहिँ अब जहिले पनि एकदम धेरै मन मात्रै जितेर बस्ने, गेम चाहिँ नजित्ने कहिले पनि होइन। किनभने अब के भन्ने अब होइन, आज मेरो जस्तो बोल्नको लागि पनि धेरै अड्किरहेको छ, किनभने एकदम धेरै चित्त दुखेको छ। नेपालले जितिसकेको गेम 4 रनले हार्नु भनेको सिर्फ एउटा सट मात्रै बाँकी थियो त्यहाँनिर, त्यतिले गर्दा हारेको छ। र चाहिँ एकदम धेरै हामी फ्यान्सको लागि भनौँ अथवा हामी इभन नेपाल क्रिकेट टिमको लागि भनौँ, तर आज चाहिँ नेपालले एउटा कुराको एप्रिसिएट गर्नुपर्छ कि वर्ल्ड स्टेजलाई चाहिँ के प्रमाण दिएको छ भने Nepal is not more any small team भनेर चाहिँ अलरेडी उनीहरूले प्रुभ गरिसकेका छन्। किन नेपाल चाहिँ अब आजबाट नेपाललाई चाहिँ स्मल टिम भन्नुभन्दा अगाडि धेरै धेरै कमेन्टेटरहरूले सोच्ने गर्छन्, किनभने इङ्ल्यान्डलाई यो लेभलको टक्कर दिनु, लास्ट इयर साउथ अफ्रिकालाई दिनु भनेको एकदमै धेरै गुड पोइन्ट हो जस्तो लाग्छ। के छ तपाईँहरूलाई?